हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हजुरलाई पीयूष तारामा। Welcome back you all है त। ल त्यसो भए आज चाहिँ हामी नयाँ च्याप्टर लिएर आएका छौँ जसको नाम छ ट्रान्सफर्मेसन, जसलाई नेपालीमा भनिन्छ परिवर्तन। नजिकै भयो है, अलि यसलाई माथितिर लेखौँ ल, फेरि इङ्ग्लिस नेपाली हेप्यो भन्नु। ल ल परिवर्तन है त। ल परिवर्तन, अब समाजमा ल्याउने परिवर्तनको कुरा त म गर्दैन हेर, तर तिमीहरूको ज्योमेट्रीमा परिवर्तन भन्नेको मिनिङ कस्तो भन्दाखेरि तिमीहरूले ग्राफ पेपर त देखाउ है, यो सब ग्राफमा मात्रै हुने हो, सब ग्राफको मात्रै क्वेसन छ यसमा है त। ल ग्राफ पेपरमा तिमीहरूले एउटा चित्र बनायो, त्यो चित्रलाई तिमीहरूले जस्ताको तस्तै कतिखेर कहिले सार्नुपर्ने होला है, कहिले जस्तो एउटा ठाउँबाट अर्को ठाउँमा सार्नुपर्ने होला, कहिले एउटै बिन्दुमा राखेर यसरी घुमाउनु पर्ने होला, या कहिले ठ्याक्क बराबर दूरीमा एउटा लाइन तिमीहरूले तानेर यसको यता पनि त्यही र यसको यता पनि त्यही बराबर दूरीमा बराबर के भन्नु त्यसलाई साइजको तिमीहरूले बनाउनु पर्ला भने पर्न सक्छ। त्यसैले यो च्याप्टरमा हामी यस्तै कुराहरूको बारेमा छलफल गर्नेछौँ, जसमा हेर ट्रान्सफर्मेसन गर्ने हामीसँग चारवटा तरिका छ है, परिवर्तन गर्ने चारवटा तरिका छ, जसमा सबभन्दा पहिलो हाम्रो छ रिफ्लेक्सन है, जसमा सबभन्दा पहिलो छ हाम्रो रिफ्लेक्सन। यो टाइप्स त नभनौँ, मेथड्स अफ के भन्ने यसलाई ट्रान्सफर्मेसन है त, मेथड्स अफ ट्रान्सफर्मेसन या परावर्तनका तरिकाहरू, परिवर्तनका तरिकाहरू है त। त्यसो भए तिमीलाई रिफ्लेक्सनमा यसलाई नेपालीमा भन्दाखेरि परावर्तन भन्छ है। पहिला म यसको सबैको नामहरू लेखिहालौँ, त्यसपछि तिमीहरूलाई एक एक गरेर सब चिज बुझाउँछु म है। ल त्यसो भए परावर्तन, यसमा तिन चारवटा फर्मुला सब खेलिसकिन्छ कि अरू केही छैन यार यो च्याप्टरमा, एकदम सजिलो च्याप्टर छ है। ल रिफ्लेक्सन भनेको परावर्तन, अर्को तिमीहरूको छ रोटेसन भन्छ, रोटेसन भनेको घुमाउने कि। अब यसलाई एक्ज्याक्टली नेपालीमा के भन्छ मलाई थाहा छैन, मैले अब च्याट जिपिटी हेर्दाखेरि यसलाई घूर्णन भनेर देखाइदियो है त। तिमीहरूको बुकमा के छ एकचोटि हेर्नु है त। ल कन्सेप्ट सेम हो इङ्ग्लिस नेपाली जेमा पढाए पनि, तर यो वर्डले मात्र अलिकति मलाई गर्यो, किनकि मैले पढ्दाखेरि घूर्णन भन्ने त मैले पनि सुनेको थिएन। अब कि त यसले प्योर नेपालीमा दिदियो च्याट जिपिटीले, मैले थाहा पाएन है, किनकि नेपाली मिडियमको बुक अहिले मैले हेर्न पाएको छैन, अलिक टाइम नभएको हुनाले। तिमीहरू यो नाम चाहिँ हेरिदिनु है, कन्सेप्ट चाहिँ के हेर्नु पर्दैन, कन्सेप्ट म छु सिकाउनलाई, don't worry है त। ल त्यसो भए अर्को तिमीहरूको छ डिस्प्लेसमेन्ट भन्छ, यसको नाम चाहिँ मेरो मुखमा याद थियो किनकि यो भनी मैले अलिकति मलाई गाह्रो लाग्ने भनेको यही थियो, तर सबभन्दा सजिलो नै यही रहेछ कि लास्टमा यसो बुझ्दाखेरि त, किनकि यहाँ तिमीहरूलाई फर्मुला पनि याद गर्नु पर्दैन, अहिले सबै ट्रिक भन्छु म, चिन्ता नगर। यसलाई भनिन्छ नेपालीमा विस्थापन, यो चाहिँ हेर्नु पर्दैन, यो चाहिँ कन्फर्म विस्थापन हो, यसलाई परावर्तन र विस्थापन हेर्नु पर्दैन तिमीहरूलाई। मलाई अलिकति डाउट भएको यो घूर्णनमा हो। र अर्को छ तिमीहरूको इन्लार्जमेन्ट भन्छ, इन्लार्जमेन्ट है, इन्लार्जमेन्ट भन्छ यसलाई भनेको ठुलो बनाउनु भन्न सकिन्छ। यसको एक्ज्याक्टली नेपाली नाम त यस्तो कस्तो के भन्ने अब यसलाई, एक मिनट म सर्चै गरेर आएँ। अब यसलाई आवर्धन भनेर देखायो, खै आवर्तन हो कि आवर्धन हो यार यो है, आवर्धन भनेर देखाइदियो, आवर्धन नै होला ल जे हुन्छ है, या नत्र यसलाई विस्तार पनि भन्न सकिन्छ है। ओ अहिले दिमागमा याद आयो, विस्तार भन्न सकिन्छ। विस्तार भनेको कस्तो भन्दाखेरि ठुलो बनाउनु क्या, केही पनि है, ठुलो बनाउनु विस्तार पनि भन्ने गरिन्छ। अब हेर तिमीहरूको सिलेबसमा यिनीहरू तिनवटा छ, यो तिमीहरूको छैन, यो तिमीहरूले पढ्नु पर्दैन, मैले खालि भनी मात्र दिएँ यस्तो हुन्छ भनेर है। इक्जाममा कहिले दुई मार्क्समा सोध्यो भने तिमीहरू चारवटै लेखिदिनु, इक्जामिनर पनि दङ्ग पर्छ, चेक गर्ने मान्छे पनि दङ्ग पर्छ। कहिले दुई मार्क्समा सोधिदियो पद्धतिको बारेमा लेख भनेर यसरी दिदियो भनेपछि है। त्यसो भए त्यति बेला चाहिँ तिमीहरू यो लेखिदिनु चारवटा, र चेक गर्ने मान्छे पनि दङ्ग हुन्छ, ए यसले त पढेर आएको छ भनेर। सिलेबसभन्दा बाहिर गएर पढ्यो झन् तिमीहरूको राम्रो नजरमा तिमीहरूको गिन्ती हुन्छ है। र त्यसो भए अब त्यति कुरा गरेर हामी अगाडि बढाउँ त, एक एक गरेर बढाउँ है त। ल ल तिमीहरूलाई यहाँ दुई तिनवटा फर्मुला बाहेक केही पनि चाहिँदैन क्या। हेर तिमीहरूलाई मैले एक्सिसको बारेमा या अक्षको बारेमा तिमीहरूलाई पढाइसकेँ हेर है। अब तिमीहरूलाई यहाँ रिफ्लेक्सनको बारेमा अब सबभन्दा पहिलो टपिक हाल तिमीहरूको रिफ्लेक्सन या आवर्तन, रिफ्लेक्सन या आवर्तन। हेर यो भनेको कस्तो भन्दाखेरि यसरी आवर्तन परावर्तन है, परावर्तन यो कसरी गरिन्छ भन्दाखेरि जस्तो तिमीहरू ऐना हेर्छौ नि, ऐना हेर्छौ, ऐना त आफूलाई कोना हेर्ला है, सबलाई आफूलाई आफ्नो त आफूलाई माया लाग्ला नि, हो मै हो शाहरुख खान, मै सलमान खान भनेर ऐना हेर्दै गर्नु तिमीहरू। यहाँ हेर, एउटा ऐना जसरी तिमीहरूले यसरी यसलाई ऐना जस्तो सोच एकछिनको लागि है, यसरी ऐना सोच। यहाँ तिमीहरूले आफूलाई हेऱ्यौ भने, यहाँ तिमीहरूले आफूलाई हेऱ्यौ भने एकदम चिटिक्क परेर कपाल मिलाएर है, ल एकदम चस्मा वस्मा लगाएर अब बढी भयो है, ल धेरै पनि नगरौँ। त्यसो भए तिमीहरूले ऐनामा आफूलाई हेर्छौ भनेपछि तिमीहरूको ऐनामा इमेज त्यति नै टाढा बन्छ। ल ऐनामा इमेज तिमीहरूको त्यति नै टाढा बन्छ जति तिमीहरू ऐनाबाट टाढा छौ। जति तिमीहरू ऐनाबाट टाढा छौ नि तिमीहरूको इमेज, तिमीहरूको यो प्रतिबिम्ब पनि त्यति नै टाढा बन्ने हो। यही हो रिफ्लेक्सनको नियम है। तिमीहरूले अब जस्तो यहाँ त ऐना त छैन, तर तिमीहरूले दुईवटा त एक्सिस हुन्छ होइन, दुईवटा एक्सिस हुन्छ, दुईवटा अक्षरहरू हुन्छन्, एउटा एक्स अक्ष, एक्स एक्सिस, अर्को तिमीहरूको वाइ अक्ष या वाइ एक्सिस। त्यसो भए तिमीहरूले कुन चाहिँलाई तिमीहरूले ऐना बनाउने भन्ने कुरो आयो। तिमीहरूले एक्सलाई ऐना बनाएर माथि र तल सेम फिगर बनाउने हो कि है, तिमीहरूले यो वाइलाई ऐना बनाएर तिमीहरूले यता र यता सेम फिगर बनाउने कि त्यो तिमीहरू क्वेसनको हातमा हुन्छ। त्यसैले कि त तिमीहरूले एक्स अक्षको आधारमा तिमीहरूले या के भन्छन् परावर्तन गर्नु पर्यो, कि त तिमीहरूले वाइ एक्सिसको आधारमा रिफ्लेक्सन गर्नु पर्यो, जसरी गरिन्छ है। अब हेर, दुईवटा फर्मुलामा रिफ्लेक्सन सकियो। अब तिमीहरूलाई कहिले एक्स एक्सिसको आधारमा तिमीहरूले परावर्तन या रिफ्लेक्सन गर्नु पर्यो भने तिमीहरूको जस्तो एउटा पोइन्टमा पी एक्स कमा why दिइदिन्छु भने यसलाई तिमीहरूले लेख्दाखेरि कसरी लेख्नु पर्यो, यसमा यहाँबाट अब तिमीहरूको परावर्तन भइसकेपछि, तिमीहरूको रिफ्लेक्सन भइसकेपछिको जो पोइन्ट आउँछ त्यसलाई मैले पी ड्यासले डिनोट गरेँ, यो हुन्छ तिमीहरूको पी एक्स कमा why है। यसलाई लेख्दाखेरि कसरी लेखिन्छ भनेपछि एक्स एक्सिस, यसो गर, यसलाई यसरी लेख, Reflection about x axis, x एक्सिसको आधारमा तिमीहरूले रिफ्लेक्सन गर्यो, नत्र भने एक्स अक्षको आधारमा एक्स, नेपालीवाला यसरी लेख है, नोट बनाउँदाखेरि एक्स अक्षको आधारमा, एक्स अक्षको आधारमा परावर्तन, एक्स अक्षको आधारमा परावर्तन है। यसरी लेख्यो भने तिमीहरूको फर्मुला यो बन्न जान्छ है। अब तिमीहरूलाई म यसको बारेमा अहिले योभन्दा अगाडि केही भन्दैन, तिमीहरूलाई के भन्नु अब यो फर्मुला बाहेक अरू तिमीहरू केही छैन यार है। त्यसै गरी तिमीहरूको यहाँ हेर त रिफ्लेक्सन एबाउट अब आफै लेख्नु, वाइ एक्सिस मैले लेखिदिएँ है, अब वाइ अक्ष मैले लेखिदिएँ, आधारमा परावर्तन तिमीहरू आफै लेख्नु है त। अब बुझ अब यहाँ त तिमीहरूको अब जस्तो मानौ फेरि पी एक्स कमा why मैले कुनै पोइन्ट लिएँ भने मैले यो रिफ्लेक्सन गरिसकेपछि मेरो आउने पोइन्ट जो हुन्छ यो मेरो माइनस एक्स कमा why हुन्छ। हेर तिमीहरूले एक्स कमा why र एक्स कमा why दुइटातिर देख्यौ, तर फरक के छ? फरक के छ? फरक एउटै चिजमा आयो, त्यो हो साइनमा। हेर एक्स एक्सिसमा तिमीहरूले रिफ्लेक्सन या परावर्तन गर्छौ why minus हुन्छ, तिमीहरूले वाइ एक्सिसमा तिमीहरूले परावर्तन गर्छौ तिमीहरूको एक्स माइनसमा हुन्छ है। कुरो बुझ्यौ? अब म तिमीहरूलाई मिनिङै बुझाइदिन्छु यार, यसो त मजा आएन मलाई पनि। ल यहाँ हेर, जस्तो तिमीहरूले एकछिनको लागि मान यो तिमीहरूको ऐना हो है, त्यसो भए एउटा चित्र तिमीहरूको यहाँ हुने हो, एउटा चित्र तिमीहरूको यहाँ हुने हो। अब हेर त, यो तिमीहरूको वास्तविक रियल इमेज थियो, यो तिमीहरूको रियल थियो, यो तिमीहरूको प्रतिबिम्ब हो या रिफ्लेक्सन हो है त। प्रतिबिम्ब एउटा इङ्ग्लिस एउटा नेपालीमा लेख्थ्यो, भेदभाव गर्नु भएन है। ल प्रतिबिम्ब यहाँ छ भनेपछि यहाँ हेर त तिमीहरू के भएको छ, तिमीहरू एक्स अक्षबाट वाइ अक्ष के भन्छन् तिमीहरू, यो तिमीहरूको कोअर्डिनेट्स हेर त एकचोटि, कोअर्डिनेट्स तिमीहरू चेक गर त। तिमीहरूको यहाँनिरबाट जस्तो एउटा यो तिमीहरूको यता भनेको तिमीहरूको पुरै पोजिटिभ एक्स एक्सिस हो कि होइन है, पोजिटिभ एक्स एक्सिस हो या तिमीहरूको प्लस एक्स हो, एक्स या माइनसमा छ, यतातिर काहीँ पनि एक्स माइनसमा हुने हो हुँदैन, एक्स त यता माइनस हुने हो। तर तिमीहरूको यहाँ आएर माथि तिमीहरूको वाइ पोजिटिभमा हुन्थ्यो, वाइ प्लसमा हुन्थ्यो, तल आएर तिमीहरूको why minus हो। त्यसो भए तिमीहरूको यहाँदेखि यहाँ आउन्जेलसम्म वाइ मात्रै चेन्ज भएको देखियो, त्यसैले त्यहाँ माइनस why भयो। कुरो बुझ्यो? त्यसै गरी अब तिमीहरू वाइ एक्सिसलाई हेर एकचोटि, जस्तो तिमीहरूले अब यो हेर त, तिमीहरूले यसलाई ऐना बनायो, एउटा चित्र यता एउटा चित्र यता पुगायो भने चाहिँ यहाँदेखि यहाँ आउन्जेलसम्म तिमीहरूको why change भएको छ, तिमीहरूको यहाँ पनि जो थियो वाइ प्लसमा छ, वाई अक्षको प्लसमै छ, किन तल आएर माइनस हो नि त, यिन दुईटा वाई माइनसका आउने हुन्, यिन दुईटा वाई प्लसका आउने हुन्, हो कि होइन? त्यसो भए हेर त, यहाँबाट यहाँ आउन्जेलसम्म तिमीहरूको वाई प्लस छ, वाई प्लसमै छ, तर तिमीहरूको यहाँ तिमीहरूको एक्स प्लस हुन्थ्यो, यहाँ पुगिसकेपछि तिमीहरूको एक्स माइनसमा पुग्यो, त्यसैले तिमीहरूको यहाँ एक्स माइनसमा आयो वाई अक्षमा तिमीहरूको परावर्तन गर्दाखेरि। कुरो बुझ्यो? के चाहिँ सोध्नुपर्ने? अगाडि बढौँ, ल अगाडि बढौँ है त। ल ल मैले मेटाएँ अब यो तिमीहरूको परावर्तनको टपिक सकियो। अब तिमीहरूले क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने। म तिमीहरूलाई यसको बारेमा एक केही कुरा भन्छु है। ल एक दुईवटा कुरा मात्रै छ, धेरै छैन, चिन्ता नगर। ल के भयो? अरे यार एकैछिन है, एक मिनट हो। ल कहिले काहीँ गडबड भइहाल्छ, कोही बात नै। ल त्यसो भए यार एउटा केही कुरा भन्छु, जस्तो तिमीहरूले अब एकछिनको लागि एक्सिसको कुरा छोड, तिमीहरूले परावर्तन गर्यो भने एउटा यो लाइनलाई तिमीहरूले एक्सिस बनाएर परावर्तन गर्यो भने एउटा चित्र माथि है, एउटा चित्र तल बनाइदियो भने यिनीहरू दुईटाको एरिया यहाँ जति एरिया जस्तो मानौ ए छ भने यहाँ आउँदाखेरि पनि एरिया ए नै हुने हो। एरियामा कुनै पनि चेन्ज आउँदैन, मतलब यसको साइजमा कुनै पनि चेन्ज आउँदैन है, साइजमा कुनै चेन्ज आउँदैन है। अर्को तिमीहरूको यो एक्सिसबाट, यो अक्षबाट तिमीहरूको जति माथि तिमीहरूको वास्तविक चित्र थियो, त्यति नै तल तिमीहरूको प्रतिबिम्ब हुनेछ। जति तिमीहरूको माथि रियल इमेज छ नि, यसको इमेज पनि त्यो एक्सिसभन्दा त्यति नै तल हुनेछ। यदि यो तिमीहरूको 2 सेन्टिमिटर छ भने यो पनि तिमीहरूको 2 सेन्टिमिटर नै हुन्छ। कुरा बुझ्यो? अब यदि कसैले एमसिक्यूमा या 1 मार्क्स क्वेसनमा सोधियो भने एउटा यदि मानौ तिमीहरूलाई एक्स एक्सिस, यो एक्सिसदेखि तिमीहरूको रियल इमेजसम्मको डिस्टेन्स तिमीहरूको डी दिदियो, तिमीहरूको अक्षदेखि तिमीहरूको के भन्छ वास्तविक चित्रमा तिमीहरूसम्मको तिमीहरूको दूरी डी दिदियो र तिमीहरूलाई सोध्यो वास्तविक दूरी वास्तविक चित्रदेखि प्रतिबिम्बसम्मको दूरी कति होला भनेर तिमीहरूलाई सोध्यो भने सिधै यसको एन्सर लेखिदिनु 2 इन्टु डी, किनभने यो पनि यदि यो डी छ भने तिमीहरूको यो पनि डी नै हुने हो। दुईटैलाई तिमीहरूलाई यहाँदेखि यहाँसम्मको सोधे हो नि त, त्यसैले तिमीहरूको 2D भयो। कुरो बुझ्यो? अब त केही सोध्नु पर्ने रहेन, यो यसमा केही पनि बाँकी रहेन, म सबै चिज भनिदिएँ तिमीहरूलाई है। ल अरू त केही छैन, ल योभन्दा बढी केही पनि छैन। अब म तिमीहरूलाई एउटा मात्रै क्वेसन गराउँछु, तिमीहरूले कन्सेप्ट आफै क्लियर भइहाल्छ। त्योभन्दा माथि अब केही गराउनु पर्ने छै छैन यार, म के गराउँ तिमीहरूलाई है। क्वेसनहरू गरेर तिमीहरूले फेरि ग्राफमा प्लट गर्नुपर्ने हो, त्यति हो है। ग्राफमा प्लट गर्न पनि अब म यहाँ त कसरी भनौँ, त्यही पनि म आइडिया भनिदिन्छु तिमीहरूले कसरी प्लट गर्छौ भनेर है। ल जस्तो तिमीहरूलाई एउटा पोइन्ट दियो डब्लु तिमीहरूलाई 2, 3, त्यसै गरी एक्स 6, 3, त्यसै गरी वाई 6, 7 र त्यसै गरी जेड 2, 7, यस्तो एउटा तिमीहरूलाई पोइन्ट दियो। यसलाई तिमीहरूलाई पहिला के भन्यो, पहिला यसलाई अब यसलाई हेर, म तिमीहरूलाई यसलाई नै एक्स एक्सिसमा र वाई एक्सिसमा चेन्ज गरेर देखाउँछु, तिमीहरूको पनि सब डाउट क्लियर भइहाल्छ। हेर जस्तो हेर वाई 2, 3 छ, पहिला म एक्स एक्सिसमा गएँ है, एक्स एक्सिसमा म परावर्तन गरिरहेको छु भनेपछि मेरो डब्लु ड्यास कति होला, डब्लु ड्यास कति होला, तिमीहरूको एक्स एक्सिसमा छ भने वाई मात्र माइनस हुने हो नि त, वाई माइनस भएपछि -3, केही सोच्नै परेन एक्स। अब जस्तो हेर कहिलेकाहीँ कस्तो हुन्छ तिमीहरूको यहाँ जस्तो वाई यो 2, -3 दिन्छ भने चाहिँ तिमीहरूले फेरि यसलाई माइनसले मल्टिप्लाई गरेर तिमीहरूको यहाँ प्लस आउँछ है, यहाँ यति यो साइनमा चाहिँ गडबड हुनसक्छ, यो कुरा तिमीहरू विचार गर्नु, यहाँ माइनस छ कि प्लस छ साइन विचार गर्नु है, त्यति चाहिँ तिमीहरू विचार गरिदिनु। ल ल अहिलेको लागि चाहिँ यति छ। तिमीहरूको 6, 3 को कहानी थियो यो, तिमीहरूको एक्स ड्यास 3, 6, -3 भयो। त्यसै गरी वाई तिमीहरूको छ 6, 7 भनेपछि तिमीहरूको why dash कति भयो 6, -7। त्यसै गरी जेड तिमीहरूको 2, 7 छ भने तिमीहरूको जेड ड्यास कति भयो 2, -7 भयो। अब तिमीहरूलाई के भन्छ भन्दाखेरि धेरै जस्तो क्वेसनमा एकचोटि रिफ्लेक्सन गरेर फेरि अब यो आएको कोअर्डिनेट्सलाई पनि फेरि तिमीहरूले रिफ्लेक्सन गर, अब वाई एक्सिसमा गर भनिदिन्छ।
बुझ्यो? अब तिमीहरूले यसलाई वाइ एक्सिसमा गर भनिदिन्छ। त्यसो भए त्यति बेला के गर्ने? धेरै जस्तो क्वेसनमा यसै सोध्छ कि कति बेला त कस्तो भनिदिन्छ, यसलाई नै तिमीहरूले एक्स एक्सिसमा चेन्ज गर, यसलाई नै वाइ एक्सिसको एबाउटमा तिमीहरू रिफ्लेक्सन गर भनेर तिमीहरूले क्वेसन दिदियो भने यसैलाई युज गर्ने, यसलाई पहिला एक्स एक्सिसमा चेन्ज गर, यो भयो, यसैलाई युज गरेर फेरि वाइ एक्सिसमा चेन्ज गर है। कति बेला तिमीहरूले धेरै जस्तो केसमा के भनिदिन्छ भनेपछि एकचोटि तिमीहरूले रिफ्लेक्सन गरिसक्यो एक्स एक्सिसमा या वाइ एक्सिसमा, अब आएको जो कोअर्डिनेट्सहरू छन्, आएको जो निर्देशाङ्कहरू छन्, यिनीहरू निर्देशाङ्कलाई फेरि वाइ अक्षको आधारमा परावर्तन गर या वाइ एक्सिसको एबाउटमा यसलाई रिफ्लेक्सन गर भनिदिन्छ। अब म के गर्छु, म अब यिनीहरूलाई म चेन्ज गर्छु वाइ एक्सिसको आधारमा है। अब हेर, जस्तो वाइ ड्यास 2, -3 छ भने अब वाइ एक्सिस आयो है, वाइ एक्सिस आयो। अब के हुन्छ, अब मेरो एक्स माइनसको हुने हो, त्यसो भए मेरो डब्लु डबल ड्यास है, एकचोटि ड्यास आइसकेपछि तिमीहरूको डबल ड्यास, यसलाई फेरि मैले चेन्ज गर्नु पऱ्यो भने ट्रिपल ड्यास आउँछ है त। ल डबल ड्यास तिमीहरूको कति भयो, -2 -3 है त। अब तिमीहरूको एक्स ड्यास हेर त 6, -3 छ भनेपछि तिमीहरूको एक्स डबल ड्यास तिमीहरूको कति हुने हो, -6, -3, किनकि तिमीहरूको एक्स चेन्ज हुने हो है त। त्यसै गरी why dash छ भनेपछि तिमीहरूको कति छ, 6, -7 छ भने तिमीहरूको why double dash कति हुने हो, अब हेर एक्सको अगाडि माइनस आउने हो कि होइन वाइ एक्सिसमा आएपछि, त्यसो भए -6 है, -6, -7 है त, -6, -7। त्यसै गरी जेड ड्यास आयो भने तिमीहरूको के हुने हो, तिमीहरूको जस्तो 2, -7 छ भने तिमीहरूको Z double dash equal to -2, -7 हुने हो। कुरो बुझ्यो के सोध्नुपर्ने? अब हेर तिमीहरूले आएको यो सबैलाई तिमीहरूले अब ग्राफमा प्लट गर्नुपर्ने हो। यहाँ हेर, अब यहाँ म ग्राफै त म ल्याएर देखाउन सक्दैन, यहाँ त्यस्तो सिस्टम छैन सायद यसमा है। म एकछिन चेक गर्छु है, पख ग्राफ छ कि छैन ग्राफ हेर कि त मलाई थाहा भएन, मलाई त्यति राम्रो यो युज गर्न आएन है, यता यता देखाइरहेको छैन कुनै पनि अप्सन, हेर काहीँ पनि छैन यार ग्राफको अप्सन त, म कहाँबाट लिएर आउँ? त्यसो भए अब हेर तिमीहरू यस्तो हेर, तिमीहरूले ग्राफमा चेक गर्नु पऱ्यो भने कसरी गर्नु पर्ने तिमीहरू यहाँ हेर, जस्तो यस्तो तिमीहरूले पहिला त एउटा ग्राफ पेपर लिन्छौ, पख पेपर चाहिँ मसँग छ, मैले यहाँ ग्राफ बनाएको छु, बनाउनु त है, ग्राफ बनाउनु त मैले यिनीहरू सबैको तिमीहरूको जति जति मैले यहाँ क्वेसन नोट्समा छ सबैको ग्राफ मैले बनाएर राखेको छु। जस्तो एउटा म तिमीहरूलाई देखाउँछु, एउटा देखियो पख है, है त। तिमीहरूले ग्राफ अब देखायो, मैले ग्राफ के यस्तो तिमीलाई त थाहा त छ कसरी ग्राफ हुन्छ। अब मैले के गरेको थिएँ हेर, यसरी यसरी तिमीहरूको यस्तै त हुने नि ग्राफ, यसरी यसरी हुन्छ। तिमीहरूले के गर्ने, यसको बिचमा एउटा लाइन तान ठाडो यस्तो लामो, एउटा तेर्सो यस्तो लाइन तान, दुइटै काटिन्छ। दुइटै काटियो भने अब यहाँ आएर पोइन्ट्सहरू प्लट गर्ने, यहाँ तिमीहरूको डन्डा तान्ने, तिमीहरूको जो दिया हुन्छ नि त्यसमा हरियो हरियो यसरी काटिएको हुन्छ नि त्यसमा तिमीहरू डन्डा तान, यसरी पनि डन्डा तान, नत्र नताने पनि हुन्छ, तिमीहरूलाई अब सजिलो भएको लागि मैले तान्न भनिदिएँ। जस्तो इक्जाम्पलको लागि अब मैले 2, 3 मैले प्लट गर्नु पऱ्यो। पहिला त मैले डब्लुएक्सवाइजेड देखाउनु पऱ्यो, त्यसपछि मैले डब्लु यिनीहरू चारवटा देखाउनु पऱ्यो, त्यसपछि मैले डबल ड्यासवाला देखाउनु पऱ्यो है, डबल ड्यासवाला मैले देखाउनु पऱ्यो। त्यसो भएर त सबभन्दा पहिलो म एउटा प्लट गरेर देखाउँछु 2, 3, जस्तो 2, 3 यहाँ पुग्यो, पहिला 2 यता गर्नु, 1 2, त्यसपछि 1 2 3 यसरी। अर्को हेर 6, 3 छ, अब यहाँ 6 त छैन, मिलाएर लेखौँ है त, 1 2 3 4 5 6, त्यसो भए 6 यहाँ छ, 6, 3 यहाँ पुग्यो भनेपछि यसरी पुग्ने भयो है त, 1 2 3 4 5 6, यहाँ 6 त यहाँ पुग्यो है, पख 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 पख, 1 2 1 2 3 4 5 6 भनेपछि यसको सिधामा हेर त 3 कहीँ न कहीँ यतातिर जस्तै आइरहेको जस्तो देखिन्छ। त्यसो भए योको माथि 6, 3 भयो। अब 3 कसरी गर्ने, पहिला 6 गर्ने यहाँ पुग्यो, त्यसपछि यसको सिधामा हेर्दै जाऊ, 1 यहाँ छ, 2 यहाँ पुग्यो, 3 यहाँ पुग्यो, त्यसपछि यहाँनिर कहीँ काटिने भयो। यसरी तिमीहरूले पोइन्ट्सहरू प्लट गर्नु पर्यो अनि तिमीहरूले त्यसलाई स्केलले जोडिदिने है। कसलाई जोड्ने हेर, चारवटा पोइन्ट छ भने तिमीहरूले आफै बुझ्नु पर्यो, यहाँ अब स्क्वायर या रेक्ट्याङ्गल केही न केही या क्वाड्रिलेटरल भन्छ, चतुर्भुज बनिरहेको छ है। त्यसो भए तिमीहरूले जस्तो एउटा यो बन्छ, एउटा तिमीहरूको जस्तो अब काहीँ न काहीँ त तिमीहरूको काटेर यस्तो केही आकृति बन्छ यसमा है त, यस्तो केही चित्रहरू बन्ला। त्यसो भए यसको हेर त पहिला तिमीहरूले एक्स एक्सिसमा गर्न छौ नि त रिफ्लेक्सन, त्यसो भए यसको इमेज यहाँतिर काहीँ बन्छ। त्यसो भए यहाँ हेर, यसलाई तिमीहरूले सेडेड गरिदिने अनि यहाँ तिमीहरूले पोइन्टहरूलाई जोडिदिनु यसरी। जस्तो अब यसको ठ्याक्क पछाडिको पोइन्ट त्यसरी जोड्न सकिन्न, त्यसो भए तिमीहरू यस्तो यस्तो पोइन्टहरूलाई हरेक पोइन्टलाई हरेक पोइन्टको इमेजसँग जोड्ने काम गरिदिनुपर्छ। जस्तो डब्लु छ भने डब्लुलाई डब्लु ड्याससँग जोड्ने, जेड छ भने एक्स छ भने त्यसलाई एक्स एक्स ड्याससँग, why why ड्याससँग, जेड जेड ड्याससँग यसरी जोडिदिने। तर यहाँ हेर्दा तिमीहरूको सिधा सिधा बनिरहेको छ भने यहाँ पछाडिको वाला अब जोड हुन सकिन्न, किनभने यो त एउटै लाइनमा छ। त्यसो भए एउटा मात्रै लाइन तानेर देखाइदेऊ, भइहाल्छ है। अब अर्को बनाउँदाखेरि तिमीहरू कहाँ पर्ने हो, why एक्सिसमा भने तिमीहरूको यो चित्र काहीँ न काहीँ यतातिर पर्ला है, काहीँ न काहीँ यतातिर पर्ला। यसलाई पनि सेडेड गरिदिनु अनि यहाँबाट यसरी गएको हो भनेर देखाइदिनु। अनि यहाँ तिमीहरूले नाम लेख्न नबिर्सिनु है। जस्तो यो पोइन्ट मेरो कति थियो, एक्स सिक्स कमा थ्री, यसरी यहाँ हरेक पोइन्टको नाम र कोअर्डिनेट्स तिमीहरूले लेखिदिनु पर्यो अनि तिनीहरूलाई जोडिदिनु पर्यो। यसरी तिमीहरूले ग्राफ ड्र गर्ने सजिलो छ, ग्राफ भर्न केही पनि गाह्रो छैन है। ल यस्तो एउटा यस्तो म एउटा यसको सानो क्लिप चाहिँ म तिमीहरूले बनाइदिउँला ग्राफ कसरी भर्छन् भनेर है। 2-3 मिनटको या 4-5 मिनट जति भन्छ तिमीहरूलाई बनाएर सिकाइदिउँला कसरी ग्राफमा भर्छन् भनेर है। अहिलेको लागि चाहिँ अब यो आजको लेक्चरलाई हामी यहीँ एन्ड गरौँ। यसलाई म 3 पार्टमा लिएर आउँछु। पहिला मैले रोटेसन के भन्छन् यो रिफ्लेक्सन परावर्तनमा राम्ररी बुझाएँ, त्यसपछि म रोटेसन बुझाउँछु, त्यसपछि म डिस्प्लेसमेन्ट बुझाउँछु। 3वटा लेक्चरमा यो लेक्चर च्याप्टर हामी सक्दिन्छौँ। त्यसैले आजको लेक्चर हामी यहीँ एन्ड गरौँ। हस्त नमस्ते, पढ्दै गर्नु, अझ लेक्चरमा फेरि भेटौँला। धन्यवाद।